यति बेला सांस्कृतिक कार्यक्रमको लागि दक्षिण कोरियामा रहनुभएका, निकै यहाँ आएर पनि व्यस्त रहनुभएका चर्चित अहिलेका गायक तथा नेपाल आइडलबाट निकै चर्चा कमाउनुभएका चर्चित प्रतिस्पर्धी पनि हुनुहुन्छ। सबैका मनका ढुकढुकी बन्नु भएको छ। सुरज थापा अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले कोरिया बसाइका सम्बन्धमा र अहिले पछिल्लो साङ्गीतिक क्षेत्रमा उहाँको कस्तो छ, अहिले कसरी अगाडि दिनहरू बितिरहेका छन्, त्यस सम्बन्धमा हामी कुराकानी गर्दैछौँ। सागरजी, सुरजजी, तपाईँलाई स्वागत छ। एकदम कोरियामा आउनुभएको छ, धेरै धेरै हाम्रो यस अनलाइन टिभीमा स्वागत गर्दछौँ।
नमस्कार अनि धन्यवाद यहाँलाई।
अनि कोरिया आएको नि लगभग झन्डै एक हप्ता बित्न थाल्यो, कस्तो छ यहाँको बसाइ, कस्तो चलिरहेछ?
एकदमै खुसी छु म। मलाई पहिलोचोटि नेपाल आइडलको फाइनलपछि जुन मैले कोरियामा पाइला टेक्न पाएँ, पहिलो कन्सर्ट गर्न पाएँ, एकदम सौभाग्य ठान्छु। किनकि मैले आजभन्दा धेरै वर्ष अगाडिदेखि जब स्ट्रगल गरिरहेको थिएँ त्यति बेला मैले सपना देख्थेँ कहिले यसरी विदेशमा प्रोग्राम गर्ने होला, कहिले अब हामीलाई पनि कसैले बोलाए हुन्थ्यो कन्सर्ट गर्नलाई भन्ने एउटा सपना थियो। त्यो सपना नेपाल आइडलको जुन मञ्चले एउटा पहिचान दिएपछि सम्पूर्ण यत्रो दर्शकहरू श्रोताहरूको मायाले गर्दा यहाँसम्म मलाई तानेर लिएर आयो होइन। मेरो एकदम आफूलाई एकदम भाग्यमानी ठान्छु र कोरियामा सोचेको भन्दा पनि धेरै राम्रो भयो कार्यक्रम प्रस्तुति अनि दर्शकहरूको फ्यानहरूको माया यति धेरै पाएँ। यस्तो क्रेज देखेर म आफै पनि एकदमै छक्क पर्छु कहिलेकाहीँ त। म त एउटा नर्मल एउटा सिम्पल मान्छे, एउटा सङ्घर्ष गरेर आएको मान्छे, तर पनि यहाँ उहाँहरूले यति धेरै रेस्पेक्ट दिनुहुन्छ कि म आफूलाई पनि अचम्म लाग्छ, म त्यसको काबिल छु र जस्तो लाग्छ कहिलेकाहीँ। जहाँ भेट्दा पनि सबजना झुम्मिनुहुन्छ, फोटो खिच्न थाल्नुहुन्छ, मेरो बारेमा कुरा गर्नुहुन्छ, तपाईँले हामी सबैलाई रुवाउनु भएको थियो, तपाईँको गीतले तपाईँ बाहिरिँदा भन्नुहुन्छ। त्यो कुराले यति धेरैजनाको मन छोएको रहेछ होइन। यहाँ आएर थाहा पाएँ मैले र एकदमै खुसी छु कोरियाको बसाइमा।
हजुर, जस्तो तपाईँको सायदै यो स्टेज प्रोग्रामको लागि पहिलो यात्रा होला, विदेश यात्रा।
एकदम पहिलो भन्छु म, पहिलो नै एकदमै राम्रो।
हजुर, यहाँ आइसकेपछि निकै व्यस्त हुनुहुन्छ, कतिवटा कार्यक्रम गर्नुभयो यहाँले?
मेन चाहिँ यहाँ हाम्रो अर्घाखाँची सम्पर्क मञ्चको होइन दाजुहरूले मलाई पहिलोचोटि बोलाइदिनु भयो कोरिया। उहाँहरूलाई त एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै मेरो एउटा बाटो खोलिदिनु भयो भनौँ न, मेरो पहिलो सुरुवात भयो। त्यसपछि यहाँ अब धेरै साथीहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, उहाँहरूले ठाउँ ठाउँमा पनि बोलाउनु भयो, सम्मान पनि गर्नुभयो। त्यसपछि अब बुसानमा एकजना दाई मधु दाई हुनुहुन्छ, दुर्गा रेस्टुरेन्ट चलाइरहनु भएको छ उहाँले। उहाँले पनि एउटा सानो सम्मान कार्यक्रम राखेको छु तपाईँको लागि, प्लिज यहाँ आइदिनुहोस् भनेर भन्नुभयो। यहाँ प्रोग्राम सकेको भोलिपल्ट म त्यहाँ गएँ र त्यहाँ पनि यति धेरै फ्यानहरू हुनुहुँदो रहेछ, सबैले यस्तो राम्रो सम्मान गर्नुभयो। त्यहाँ त्यति ठुलो कार्यक्रम त थिएन, तर एउटा म आइसकेको भएर उहाँ भेट्नको लागि मलाई बोलाउनु भएको थियो, सम्मान गर्नुभयो। त्यहाँ एउटा पनि धेरै रमाइलो गरियो हामीले रातिसम्मै। त्यसपछि त्यो कार्यक्रम सकेर त्यसको भोलिपल्ट आयोजक साथीहरूले अब घुमाउनु भयो। मेनली चाहिँ मलाई अब त्यहाँसम्म पुर्याउने एकदम सहयोग गर्ने एकजना दाई हुनुहुन्थ्यो, कुमार विष्ट। उहाँ चाहिँ आरआर क्याम्पसमा हामी सँगै पढेको थियौँ। उहाँले धेरै हेल्प गर्नुभयो मलाई, यहाँ सौलबाट त्यहाँसम्म लिएर जानुभयो, त्यहाँ सबै साथीहरू भेला पार्नुभयो उहाँले। अब त्यहाँको फुटबल गेमको पनि फाइनल भएको रहेछ, उहाँहरूले जित्नु भएको रहेछ, सायद यो म्याग्दी क्लब भन्ने के रहेछ, उहाँहरूले पनि छुट्टै सम्मान गर्नुभयो फेरि।
हजुर
त्यसपछि सबैजनाले भोलिपल्ट समुद्रमा घुमाउनु भयो। समुद्रमा घुम्ने एकदम ठुलो रहर थियो। फेरि यो सिप चढेको थिएन म कहिले पनि होइन, म चढेको भनेको पोखराको एउटा फेवातालको डुङ्गा चढेको थिएँ होइन।
हजुर हजुर हजुर
त्यसपछि यहाँ आएर सिप चढ्न पाएँ पहिलोचोटि भनौँ न, एकदमै खुसी भएँ म त्यो पल।
हजुर। कोरिया बसाइमा सबैभन्दा एकदम रमाइलो एकदम पल चाहिँ के रह्यो त्यस्तो?
सबैभन्दा रमाइलो पल त त्यही हो, कार्यक्रम एकदम सफल भयो होइन। यहाँको पनि अर्घाखाँची सम्पर्क मञ्चको पनि कार्यक्रम यति ठुलो हलमा प्रोग्राम राख्नु भएको थियो, मैले सोचेकै थिएन यति ठुलो होला भनेर। यति धेरै दर्शक खचाखच थियो होइन, भित्र पनि बाहिर पनि कति मान्छे त अटेको पनि थिएन। त्यो माहौल क्रेज गाउँदाखेरि जुन त्यो दर्शकहरूको त्यो सपोर्ट देख्दाखेरि त म एकदमै अब मेरो आइडलले जुन मैले मिहिनेत गरेको पुरा भयो जस्तो फिल भयो कि त्यतिखेर धेरै मलाई एकदम खुसी लाग्यो। र त्यसपछि जुन यहाँहरूको कोरियामा बस्ने नेपाली दाजुभाइहरूको माया देखेँ, उहाँहरूको सम्मान सत्कार, त्यसले पनि धेरै खुसी छु।
हजुर हजुर
अनि जुन अब घुमेँ म, उहाँहरूले मलाई घुमाउनु भयो, पहिलोचोटि सिप चढ्दाखेरिको अनुभव एकदमै राम्रो भयो।
हजुर
र आज पनि धेरैजना अब साथीहरूले भेट्ने सम्मान गर्ने भन्दै हुनुहुन्छ, घुम्ने पनि कार्यक्रम छ।
हजुर
त्यस कारणले यस्तो लाग्छ कि अब अझै केही महिना यहीँ बस्न पाए हुन्थ्यो जस्तो पनि लागिरहेको छ कि कोरिया।
हजुर नेपाल अहिले केही महिना लम्बाएर बस्नु पाए हुन्थ्यो भन्नुभएको छ।
यहाँको मायाले अझै लम्बाउनु पाए हुन्थ्यो, अझै केही समय बस्नु पाए हुन्थ्यो।
एकदमै यहाँ तपाईँलाई कोरियावासीहरूले पनि तपाईँलाई लम्बाएर भेट्न पाऊँ भन्ने छ। अब यहाँ त काममा व्यस्त हुनुहुन्छ धेरैजना होइन, भेट्न पाइराख्नु भएको छैन उहाँहरूले चाहँदा चाहँदै पनि।
हजुर हजुर
र अब तपाईँले अब दर्शकको यति अपार माया पाउनु भएको छ होइन, नेपालीहरूको विदेशमा त्यत्तिकै छ होइन।
हजुर हजुर
अब तपाईँको आफ्नो नयाँ के आउँदैछ दर्शकहरूको लागि? अब अहिलेसम्म त भनौँ नेपाल आइडलमा अरूका गीतहरू गाइयो, आफ्नो तपाईँका आफ्ना गीत र हिट गीत पनि छन् त होइन, तर अब नेपाल आइडल पछि तपाईँको एकदमै दर्शकलाई मन छुने खालको के छ एउटा साङ्गीतिक कोसेली, अब के आउँछ?
हजुर। अब गइसकेपछि अब धेरै गीतहरू रेकर्डिङको लागि अब लाइनमा छ होइन। मुभीको पनि मैले गीतहरूको अब रेकर्डिङ गर्ने मौका पाएको छु। सरी, त्यो गएपछि सुरु गर्छु। अहिले नै तत्काल चाहिँ एउटा गीत रेकर्ड भएको छ मेरो, आमाको लागि लेखेको गीत छ होइन।
हजुर
गीतकार रचनाकार हुनुहुन्छ, जापानमा बस्नुहुन्छ उहाँहरू चाहिँ, रचनाकार सङ्गीतकार। अनि उहाँहरूले लेखेको गीत एकदमै हृदयस्पर्शी गीत छ, सायद छिटै भिडियो बनेर अब बजारमा आउँछ होला।
हजुर,
मेरी आमा देउता पुज्दै काट्दै होलिन् बाती।
त्यो थोरै दर्शकहरूको लागि थोरै एक लाइन गाइदिनु न।
ओके, यहाँहरूको लागि स्वर त आज त्यति राम्रो छैन, कोसिस गर्छु है त।
ठिकै छ, त्यो बुझ्नुहुन्छ।
मेरी आमा देउता पुज्दै काट्दै होलिन् बाती, मेरी आमा देउता पुज्दै काट्दै होलिन् बाती, आफ्नै आयु घटाएर, आफ्नै आयु घटाएर माग्दै होलिन् आशिष सन्तानमाथि, आशिष सन्तानमाथि। मेरी आमा देउता पुज्दै काट्दै होलिन् बाती। काको सन्तान परदेशमा तिमी चाहिँ घरमा, बुढेसकालमा गर्दै होली अझै अर्मा परमा। काको सन्तान परदेशमा तिमी चाहिँ घरमा, बुढेसकालमा गर्दै होली अझै अर्मा परमा। कति गाह्रो हुँदो आमा उकालीमा चढ्दा, कसले देला तातो पानी तिमीलाई दम बढ्दा। आउँछु भनी भाका सार्दै मै भए कि घाती, आउँछु भनी भाका सार्दै मै भए कि घाती, आफ्नै आयु घटाएर, आफ्नै आयु घटाएर माग्दै होलिन् आशिष सन्तानमाथि, आशिष सन्तानमाथि। मेरी आमा देउता पुज्दै काट्दै होलिन् बाती। धन्यवाद।
धन्यवाद, निकै नै मिठो निकै नै राम्रो शब्दहरू त्यत्तिकै एकदमै मन छुने खालका छन् होइन। अब अलिकति रमाइलो कुराकानी गरौँ न। अब यो कोरियातिर नै आउनु भएको छ, अब निकै चर्चा छ, अलिकति प्रेम प्रस्तावहरू कतिको आइरहेको छ अहिले, कस्तो छ I love you भन्नेहरू
एकदमै धेरै छ फ्यानहरूको माया, यति धेरै पाइरहेको छु होइन।
लेडिज?
फेसबुक, भाइबर, वाट्सएप जति पनि छ नि सामाजिक सञ्जाल सबैमा म्यासेजको ओहिरो छ होइन।
हजुर हजुर, प्रत्यक्ष भेटेर I love you भन्नेहरू लेडिजमा हजुर भन्नुभयो, अलि अप्ठ्यारै पारेको अवस्था छ छैन कोही?
सबैलाई रिप्लाई गरेर पनि प्रत्यक्ष पनि प्रोग्रामको सिलसिलामा कार्यक्रमहरूमा कति फ्यानहरू भेटेर त्यस्तो अप्ठ्यारो चाहिँ पारेको छैन होइन। तर भेट्दाखेरि चाहिँ एकदमै उहाँहरू एकदमै एक्साइटेड भएर अब प्रपोज पनि गर्नुभएको थियो कतिले होइन। कार्यक्रम सकेपछि मेरो लाइभ प्रोग्रामहरू हेरेपछि अनि एकदमै धेरै छ, धेरैको माया पाइरहेको छु, धेरैको त्यस्तो अफरहरू पनि म्यासेजहरूमा देखिरहेको हुन्छु।
हजुर,
त्यही अब अहिले कार्यक्रमको व्यस्तताले सबैसँग म कनेक्ट हुन सकेको छैन भनौँ, अब रिप्लाई गर्नु पनि सकिरहेको छैन कतिपय म्यासेजहरू।
हजुर, कहिलेकाहीँ त्यसरी आउँदाखेरि आफ्नो मन यसो पग्लेको क्षण छ कि?
मन त त्यस्तो छैन, किनकि अहिले त टोटली फोकस कामतिरै छ होइन। किनकि जुन काम जुन एउटा नामको लागि यत्रो स्ट्रगल गरेँ होइन 14 वर्षदेखि, अहिले आएर जुन अब ठाउँ पाएको छु, अब यसको भरपुर मैले चाहिँ अब यसलाई भन्छ नि उपयोग त गर्नै पर्यो।
हजुर
पहिला चाहिँ अब काममा एकदमै आफूलाई एकदमै फोकस राख्नु पर्यो। त्यस कारण अहिले चाहिँ म एकदमै काममै बिजी छु, एकदमै प्रोग्रामहरू राम्रो राम्रो पाइरहेको छु, देश विदेशबाट पनि सम्झिरहनु भएको छ, बोलाइरहनु भएको छ। त्यस कारणले टोटल्ली अहिले चाहिँ ध्यान चाहिँ यतातिर छ, कसरी आफू बेस्ट गरौँ, कसरी होइन राम्रो छाप छोड्न सकौँ कार्यक्रमहरू गरेर, त्यसमै अहिले चाहिँ बढी बिजी छु भनौँ न।
हजुर, एकदमै तपाईँले भनेको कुरा त्यो तपाईँको जुन स्ट्रगल छ त्यसले गर्दा आज सङ्गीत क्षेत्रमा तपाईँलाई धेरै माथि पुर्याइसकेको छ होइन।
हजुर।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ समग्रमा नेपालमा रहनुभएका तथा देश विदेशमा रहनुभएका सम्पूर्णलाई, तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जति पनि दर्शक फ्यानहरू हुनुहुन्छ मेरो नेपालमा बस्नुहुने, उहाँहरूकै अब नेपाल तथा विदेशमा बस्नुहुने भनौँ न, सबैजनाकै अब माया र भोटले हो आज मलाई यो स्थानमा पुऱ्यायो। एउटा 14 वर्षदेखि स्ट्रगल गरिरहेको एउटा नामको खोजीमा, एउटा गुमनाम जस्तै भिडमा, हजारौँको भिडमा हराइरहेको थिएँ म होइन। सुरज थापा भनेर खासै त्यति धेरैले चिन्नुहुन्थेन, जति आज जुन सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, यहाँहरूको माया हो र नेपाल आइडलकै जुन मञ्चले यो पहिचान दिएको छ। नेपाल आइडललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब पहिलो कन्सर्ट गर्न पाएँ, म यसरी कोरियामा आउनु पाएँ, मलाई सम्झिनु भयो यहाँको दाईहरूले। फर्स्टमा चाहिँ अर्घाखाँची सम्पर्क मञ्चका सम्पूर्ण दाईहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी कोरियाली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी यति धेरै माया रेस्पेक्ट गर्नुभयो मलाई, यति राम्रो अविस्मरणीय पल बनाइदिनु भयो कोरियाको यो बसाइ। त्यसकारण सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यहाँहरूको माया पाइराखौँ, फेरि पनि यहाँहरूले सम्झिनु होला, फेरि अर्को समय अर्को वर्ष पनि यसरी नै भेट्ने मौका पाऊँ, कोरियामा आउन पाऊँ, त्यही भन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु अन्तिममा। Thank you so much, thank you so much.
हस् त, धन्यवाद, यहाँले पनि टाइम दिनुभयो, धन्यवाद।